मन छुयो होला, केही न केही सिक्नु होला तपाईँहरूले पनि, होइन? सङ्घर्ष गर्नुपर्ने रहेछ जीवनमा। एन्जेलाको धेरैलाई थाहा छैन, ब्लिडिङ भइरहेछ अहिले नाकबाट। पहिला चाहिँ यता एउटाबाट मात्रै आउँथ्यो, दुवैतिरबाट आइरहेछ क्या। म एकदमै माफी माग्न चाहन्छु चितवनवासीहरूसँग, किनभने अब हेल्थ चाहिँ मेन प्रायोरिटी हो। घर छोड्नु भएको डेट कुन चाहिँ हो?
उहाँहरूको स्ट्रगल देखेर हाम्रो स्ट्रगल त के होइन जस्तो लाग्यो हामीलाई।
लाइक ड्रिम थियो त्यो फोटो खिचेर, फोटो खिचेर झन्डा।
त्यो उसको आमाले उसलाई सपोर्ट गरेको देखेर,
अनि उसको बाबाले उसलाई अलि नराम्रो गरेको थियो, आमाले उसलाई धेरै सपोर्ट गरेको थियो। त्यो त्यसमा।
त्यही भएर।
लागि होइन, जान त अब परि नै हाल्छ।
छ कि छैन तपाईँलाई?
मेरो अब प्यासन भनेकै फुटबल हो होइन।
बिहान त अब हामी बिदाई गर्न जान्छौँ, बिहानै छ फ्लाइट। मलाई तानेर लानुहुन्छ, एउटा कुरा छ आउनुहोस् त भन्नुहुन्छ, अनि हजुर भन्नुहोस् त भनेर भन्छु। पार्ट टू तपाईँ बनाउनुहोस् है, छिटो बनाउनुहोस्, मेरो सल्लाह मान्नुहोस् भन्नुहुन्छ क्या धेरैजनाले। एन्जेलाले अन्तर्राष्ट्रिय स्तरमा अझै राम्रो ठुलो छलाङ मारोस् कि नेपालको नाम राखोस्, त्यस पछाडि त अटोमेटिकली बनिहाल्छ।
यो त मैले जहिले नै भनिरहेको हुन्छ, मेरो आइडल भनेकै क्रिस्टियानो रोनाल्डो नै हो। मेरो चाहिँ एकदमै ठुलो चाहना भनेको अब क्रिस्टियानो रोनाल्डोसँग भेट्ने हो। I hope one day चाहिँ म भेट्नेछु पक्कै।
रोनाल्डोको फ्यान भनिरहँदा फेरि मेस्सीका फ्यानहरू पनि रिसाउला नि फेरि।
होइन, यो भनेको
वार छ नि त के अरे वर्ल्ड वार त फेरि।
हजुर, म मेसीलाई पनि एकदमै रेस्पेक्ट गर्छु, किनभने उहाँ।
तपाईँहरूलाई धन्यवाद दिनको लागि हामी टिम आएको छौँ, एन्जेला टिम। मेरो नाम मिलन चाम, म यो फिल्मको डिरेक्टर है। अब जति पनि एडल्टहरू हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई मन छुयो होला, सानो भाइ बहिनीको पनि मन छुयो होला, केही न केही सिक्नुभयो होला तपाईँहरूले पनि, होइन? सङ्घर्ष गर्नुपर्ने रहेछ जीवनमा, सफलता मिल्नका लागि नेभर गिभ अप भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला। र धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो, कस्तो राम्रो है। We support Angela. Public school, धेरै धेरै धन्यवाद। पक्कै पनि साङ्ग्रिला पब्लिक स्कुलका टिचर्सहरू पनि आउनु भएको छ होला, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब एकछिन शान्त हुने एन्जेला है।
है हामी ल सबैजना।
एकदमै खुसी लाग्यो हजुरहरूको यति धेरै माया पाउँदाखेरि एकदमै म खुसी छु। हजुरहरूले यति धेरै माया दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै माया गरिदिँदै जानुहोला। एकदमै खुसी लाग्यो। आज त मेरो आफ्नो ब्यानर पनि लिएर आउनुभएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यसरी नै माया देखाइदिँदै जानुहोला। आउने दिनहरूमा म अझै राम्रो गर्छु। मेरो यति मात्रै होइन कि सङ्घर्ष अझै मैले गर्नुपर्छ। अब मेरो त अब फुटबल हो होइन, हजुरहरूलाई थाहा पनि छ। अब फुटबलमा मैले अझै राम्रो रिजल्ट दिनुपर्छ। आजको दिनहरूमा यति धेरै माया पाइरहेको छु कि मलाई अझै थप मैले केही गर्नुपर्छ भन्ने थप ऊर्जा आएको छ। यसरी नै माया गरिदिँदै जानुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।
यो पाउने अब भाग्यमानी को छ है ल। एकैछिन क्वेसन आउँछ, क्वेसन अब है ल। अर्को टी सर्ट आउँछ, अब अर्को टी सर्ट पनि आउँदैछ। अब ल क्वेसन आयो है, फायर भयो क्वेसन। एकैछिन, ल क्वेसन आयो। अब यो पाउने एन्जिला दिदी अहिले कुन देशमा फुटबल खेल्दै हुनुहुन्छ? अर्को पनि आउँछ।
ल पाइदिइरहनु।
एन्जिला दिदीले घर छोड्नु भएको डेट कुन चाहिँ हो?
हजुर।
बहिनी खै छ? एन्जिला।
स्ट्रगल गरेँ मात्रै त्यो स्ट्रगल गर्छु अझ देखेर झन् स्ट्रगल गर्छु जस्तो लाग्यो। औ धेरै
मलाई एकदमै राम्रो लाग्यो उहाँको स्ट्रगल देखेर। म पनि त्यस्तै स्ट्रगल गर्छु मेरो फ्युचरमा।
एकदमै मोटिभेटेड फिल भयो, आफ्नो प्यारेन्ट्सतर्फ एकदमै राम्रो फिल भयो।
तिमीहरू पनि रोएको थियो होइन पछाडि त्यहाँ अगाडि बसेर?
हजुर, एकछिन रोएको थियो।
किन रोएको, किन रुन आयो?
उहाँहरूको स्ट्रगल देखेर हाम्रो स्ट्रगल त के होइन जस्तो लाग्यो हामीलाई।
हजुर, मलाई नि सेम।
त्यही हो, एकदम धेरै स्ट्रगल गर्नुभएको रहेछ। अनि सो
के बन्ने सोच छ तिमीहरूको चाहिँ?
मेरो डान्सर।
डान्सर बन्ने?
हजुर।
मलाई चाहिँ बिजनेस वुमन।
साइकोलोजिस्ट।
अनि आज एन्जिलाजीलाई यहाँ भेट्यौ होइन?
हजुर।
सुरुमा देख्दा कस्तो फिल भयो उहाँलाई?
लाइक ड्रिम थियो त्यो फोटो खिच्दा, फोटो खिच्दा झन्डा।
हामी दुईजना एकदमै ठुलो फ्यान हो अनि हामीले देख्दा कस्तो स्पेसल फिल भयो।
के अनि सबले अटोग्राफ दिइसक्यो?
अटोग्राफ लग्यो, फोटो खिच्न लागि।
हामी चाहिँ अटोग्राफ ल्याएको छैन।
अनि कसले त्यहाँ क्वेसन सोद्धा जित्यो कसले थियो?
उता छ, उता।
उता अगाडि गयो।
अनि के भन्छ अब एन्जिलाजीलाई?
Best of luck for future.
है, उहाँले अझै अझै यस्तै फिल्महरू बनाउँदै जानुपर्छ अनि best of luck to her, अनि उहाँको अझै सफलता होस् भन्न चाहन्छु।
Keep going.
Keep playing.
नेपालको लागि राम्रो गर्नुभयो, thank you.
Yes.
Thank you, त्यही हो, thank you.
Thank you.
कस्तो लाग्यो?
राम्रो दाइ, एकदम दामी। उहाँको स्ट्रगल देखेर एकदम मलाई पनि अब त्यस्तै हार मान्नु छैन।
मलाई पनि राम्रै लाग्यो उहाँको स्ट्रगल देखेर।
रोएन नि दाइ? म त रोएको थिएँ एकचोटि, त्यो लास्ट मुमेन्टमा बाबासँग भेट्दाखेरि।
तिमी रोयौ?
म रोएँ।
के बन्ने तिमीहरू चाहिँ?
म त फुटबलरै हो दाइ, बच्चादेखि फुटबलै खेलेको थिएँ। हजुर।
म त अब बिजनेसम्यान सोचेको छु।
म नि फुटबलरै हुन्छु।
अनि आज एन्जिलाजीलाई दिदीलाई भेट्यौ होइन?
हजुर।
एन्जिला दिदी आउँछ भन्ने थाहा थियो?
थाहा थिएन।
थाहा थिएन।
अनएक्सपेक्टेड आयो नि।
कस्तो लाग्यो भेट्दाखेरि उहाँलाई?
राम्रो।
राम्रो, एकदमै दामी।
एकदमै राम्रो।
फोटो खिच्यो तिमीहरूले?
खिचेन।
खिचेन।
अटोग्राफ चाहिँ लियो।
मलाई यहाँ ब्यागमा लिएँ।
ब्यागमा लिएको?
हजुर।
टी सर्टमा
एकदमै राम्रो। हजुर।
के मन पर्यो?
हजुर?
के मन पर्यो?
स्ट्रगल, उहाँको स्ट्रगलहरू।
के बन्ने
म चाहिँ बिजनेसम्यान त्यस्तै।
तिमी रोयो कि रोएन फिल्ममा?
हार्टफुल चाहिँ भयो।
ए हो, सन धेरै रुनु हो?
उहाँको स्ट्रगल त्यस्तै, उहाँको
के अरे उहाँले पाउनु भएको।
ओके, ल के भन्छ अब अन्तिममा एन्जिला दिदीलाई के भन्छ?
बेस्ट अफ लक, अझै राम्रो गर्नुहोस् यस्तै भन्न चाहन्छु।
त्यही हो, मेरो पनि बेस्ट अफ लकै हो, अर्को पालि फाइनल पनि जितोस् भन्ने।
बेस्ट अफ लक, उहाँले पहिला अब राम्रो गर्दै आउनुभएछ, झन् राम्रो गर्नुहोस् भनेर चाहन्छु।
हस्, thank you.
हस्, thank you.
धन्यवाद।
कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो तिमीलाई?
त्यहाँ एन्जिलाले गिभअपै गरेन अनि आफ्नो सपना पछि खुलायो, त्यही।
तिमी रोयो हो एकदमै?
अँ।
कतिको रोयो?
म अलिक धेरै नै।
के कुराले चाहिँ रुन मन लाग्यो?
त्यो बाबाले जति कुटे पनि आमालाई माया नै गरिबसेको।
के बन्ने तिमी चाहिँ पछि?
मलाई अहिले थाहा छैन।
थाहा छैन? अब आज एन्जिला दिदीलाई भेट्यौ होइन, कस्तो लाग्यो भेट्दा?
मलाई धेरै राम्रो लाग्यो।
आउनुहुन्छ भने थाहा थियो?
अँ।
के भन्छौ एन्जिला दिदीलाई?
एन्जिला दिदीलाई अझै अघि बढ्नु अनि पछि अझै धेरै राम्रो।
ओके, कस्तो लाग्यो मुभी? एकदमै रोएको थियौ तिमीहरू त होइन?
एकदमै
इमोसनल, राम्रो।
के कुराले चाहिँ रुन मन लाग्यो तिमीलाई?
त्यो उसको आमाले उसलाई सपोर्ट गरेको देखेर।
अनि उसको बाबाले उसलाई अलि नराम्रो गरेको थियो, आमाले उसलाई धेरै सपोर्ट गरेको थियो त्यो त्यसमा।
त्यही भएर हामी नि फुटबलर प्लेयर हो नि त, त्यो माथि म फुटबलर प्लेयर हो, मेरो साथीहरू फुटबलर प्लेयर हो। हजुर।
तिमी चाहिँ के बन्ने सोच पछि?
खै अहिले थाहा छैन।
अब आज एन्जिला दिदी आउनुहुन्छ भने थाहा थियो?
सरप्राइज दिनुभएको नि।
अनि उहाँलाई देख्दा कस्तो लाग्यो देख्दाखेरि?
खुसी लाग्यो, रमाइलो
खुसी लाग्यो।
अनि तिमीहरूले त्यो तिमीले जित्यो होइन के? देखाउ त, क्यामेरामा देखाइदेऊ। के भन्छ? ओ बाबु,
अझै अगाडि बढ्नु, राम्रो राम्रो काम गर्नु, त्यही भन्छु।
अझै अगाडि बढ्नु, राम्रोसित अझै खेल्नु, अर्को देशहरू पनि गएर राम्रोसित खेल्नु, त्यही भन्न चाहन्छु।
ल, thank you so much. Okay, आज लगभग चौथो हप्तामा फिल्म चलिरहेको छ होइन, र बिहान बिहान यति राम्रो दर्शकहरू, अब भाइ बहिनीहरू आउनुभयो आज, दर्शक पनि हुनुहुन्थ्यो। तपाईँहरूलाई आज यस्तो हुटिङ चाहिँ अहिलेसम्म देखाएको थिएन होला के है,
हो, कस्तो मजाले त्यो आवाज होइन, हुटिङै के अरे मैले बिर्सेँ, त्यो फुटेजमा हेर्नुपर्ने छ, तर राम्रो
हजुर, एके शर्मा।
यति धेरै कराउनु भयो, लगभग 4-5 मिनट नन स्टप कराउनु भएको छ क्या आज होइन।
राम्रो।
कस्तो फिल भयो त्यसलाई? मलाई पनि एकदम गुजबम आइरहेको थियो त्यति बेला।
हजुर, मलाई नि एकदमै अब राम्रो लाग्यो। मलाई नि भित्रैबाट त्यो एकदमै गुजबम आइरहेको थियो कि उहाँहरूले एकै लयमा चाहिँ एन्जिला एन्जिला भन्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको थियो। अब जति पनि आउनुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसरी नै माया गरिदिँदै जानु होला, अब भोलिका दिनहरूमा पनि भन्न चाहन्छु।
ओके, जस्तो आज हामी यहाँ केएल टावरमा छौँ होइन, अब एफक्यू सिनेमामा तपाईँहरूलाई अब हलले पनि हिजो बिग मुभिजले गर्यो, आज केएल टावर के अरे एफक्यूले पनि तपाईँलाई सम्मान गरेको छ यहाँ। के भन्नुहुन्छ, यति हलहरूले पनि एकदमै राम्रो सपोर्ट गर्नुभएको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ अब केएल टावरको सदस्यलाई। अब हामीलाई यसरी अब माया दिनुभयो। मलाई त मेन झन् यसरी झन्डा लगाइदिँदाखेरि त एकदमै खुसी लाग्यो, किनभने अब हामी भनेको अब देशको रिप्रेजेन्ट गरेर गइरहेको, अब सधैँ झन्डा लिएर गइरहेको, तर यहीँनिर अब यसरी हलमा झन्डा लगाइदिनु हुँदाखेरि अझै धेरै प्राउड फिल भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो अहिले त्यहाँ बच्चाहरू हुनुहुन्थ्यो होइन, धेरै भाइ बहिनीहरू चाहिँ एकदमै रुनु भएको थियो क्या भित्र, त्यहाँ फुटेज पनि छ, तपाईँले अहिले हेर्नु होला। त्यो 2-3 जना 4-5 जना चाहिँ यस्तो रुनु भएको थियो नि भित्र तपाईँ जाने बित्तिकै। अब उहाँहरूले पनि फिल्म एकदमै रिलेट गर्नुभएको छ क्या, किन भाइ बहिनीहरूले पनि सङ्घर्ष अब खासै बुझिसकेको हुँदैन, तर पनि यस्तो रिलेट गर्नुभएको छ, रुनुभएको छ क्या।
हजुर, उहाँहरूको त भर्खरै अब सुरुवात मात्रै हुँदैछ होइन। अब कति होला, अब बच्चै भए पनि उनीहरूको कतै न कतै फ्यामिलीमा हुनसक्छ होइन, भन्न सकिँदैन। तर यो मुभी चाहिँ अहिलेको प्रत्येक बच्चाहरूलाई चाहिँ देखाउनै पर्छ जस्तो लाग्छ, किनभने अहिलेको बच्चाहरूलाई थाहा हुँदैन अब स्ट्रगल के हो भन्ने कुरा होइन। त्यही भएर उहाँहरूले सायद अब यो मुभी हेरेपछि पक्कै पनि केही न केही लेसन चाहिँ सिक्नुभयो होला। अब म चाहिँ प्रत्येक स्कुलकोहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि अब मुभी हेर्नु भएको छैन बच्चाहरूलाई चाहिँ एकपटक जसरी भए पनि अब मुभी देखाउन चाहिँ ल्याउनु नै पर्छ जस्तो लाग्छ।
मिलन दाइ, अब यो चौथो हप्तामा पनि फिल्मले अब नयाँ फिल्म आउँदा पनि राम्रो सो पाइरहेको छ, दर्शकहरू आइरहनु भएको छ, बुकिङ पनि राम्रै छ होइन। के भन्नुहुन्छ अब के होला फिल्ममा, अब अझै यस्तो राम्रो छ होइन?
होइन, कन्टिन्यू दर्शकहरूले मन पराइदिनु भएको छ। विशेष गरेर दोहोऱ्याइ तेह्राइ हेर्ने मान्छेहरू धेरै मैले भेटेको छु। जस्तै स्कुलबाट पनि बच्चाहरूलाई देखाउनु पर्ने रहेछ भनेर बच्चाहरू गइराख्नु भएको छ। सो सायद मेरो विचारमा अन्जिला यहीँ रोकिनेवाला छैन जस्तो लाग्छ मलाई, अलिक लामै जान्छ होला।
जस्तो अब तपाईँ हामी बाहिर तपाईँहरू आउट अफ भ्याली जाँदा पनि धेरैले चाहिँ पार्ट 2 पनि डिमान्ड गरिरहनु भएको छ। हिजो त नेपालगञ्जमा त एकदम डिमान्ड गर्नुभएको
हो,
हजुर,
थियो होइन, के हुन्छ दाइ अब?
धेरै ठाउँमा मलाई तानेर लानुहुन्छ, एउटा कुरा छ आउनुहोस् त भन्नुहुन्छ, अनि हजुर भन्नुहोस् त भनेर भन्छु। पार्ट टू तपाईँ बनाउनुहोस् है, छिटो बनाउनुहोस्, मेरो सल्लाह मान्नुहोस् भन्नुहुन्छ क्या धेरैजनाले। अब यस्तो छ, त्यो अहिले नै चाहिँ बनिँदैन होइन, किनकि अब एन्जेलाको अब कथा कता मोडिन्छ हेरौँ। हामी चाहिँ एकदमै एन्जेलाले अन्तर्राष्ट्रिय स्तरमा अझै राम्रो ठुलो छलाङ मारोस् कि नेपालको नाम राखोस्, त्यस पछाडि त अटोमेटिकली बनिहाल्छ। र त्यसको लागि चाहिँ अब दर्शकहरूको आशीर्वाद चाहियो, सम्पूर्ण नेपालीहरूको आशीर्वाद चाहिन्छ। एन्जेलालाई एकदमै राम्रो खेलिरहेछ, अनि त्यो भयो भने त नबनिने कुरै छैन।
ओके, अब तपाईँ जाने पनि कुरा आइरहेको छ, कहिले तपाईँ जाने चाहिँ ग्रिस जाने फर्किने?
म जाने चाहिँ भोलि नै फर्किने। हजुर,
अब कतिको मिस हुनेवाला छ, पक्कै मिस हुन्छ अब यो यत्रो तपाईँ नेपालभरि जानुभयो होइन, यस्तो माया पाइरहनु भएको थियो,
यो त अब मेरो लागि होइन, जान त अब परि नै हाल्छ।
जानु मन छ कि छैन तपाईँलाई अब ग्रिस?
मेरो अब प्यासन भनेकै फुटबल हो होइन। अब फुटबलले गर्दा नै यति धेरै कुराहरू पाइरहेको छु, आज मान सम्मान इज्जत पाइरहेको छु, हरेक अब आमाहरूको माया पाइरहेको छु। त्यही भएर अब फुटबलले गर्दा नै पाएको हो, त्यही भएर म फुटबलमा नै ब्याक हुन्छु। अनि अब उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यति धेरै माया दिनुभएकोमा। अब त्यही हो, त्यति नै हो।
यता के छ भोलि उहाँ जाने भइसकेपछि के छ अब आज र भोलिको प्लानिङ चाहिँ तपाईँहरूको?
आज हामी दिनभरि सकेसम्म धेरै जसो हलमा भिजिट गर्ने, अनि बिहान त अब हामी बिदाई गर्न जान्छौँ, बिहानै छ फ्लाइट, बिहानको फ्लाइट हो। सो एयरपोर्टमा हामी लगभग 7:30 बजे पुग्ने छ हाम्रो प्लान बिहान। त्यसपछि बिदाई गरिसकेपछि एन्जेला जान्छ, त्यस पछाडि हामी फेरि यता अब हाम्रो आफ्नो तर्फबाट चाहिँ व्यस्त रहन्छौँ अन्जेलालाई चाहिँ प्रमोट गर्न।
तपाईँहरू आज चितवन जाने भन्नुभएको थियो होइन, अब तपाईँहरूले सायद मलाई लाग्छ म्यासेज पनि दिनुभएको थियो फेसबुकतिरबाट।
हो हो,
अब के भन्नुहुन्छ चितवनवासीलाई?
होइन, चितवनको चाहिँ के भइदियो भने एन्जेलाको धेरैलाई थाहा छैन, ब्लिडिङ भइरहेछ अहिले नाकबाट। अनि बयोदा हस्पिटलमा हामीले डक्टरसँग कन्सल्ट पनि गऱ्यौँ। सो पहिला चाहिँ यता एउटाबाट मात्रै आउँथ्यो, दुवैतिरबाट आइरहेछ क्या। अनि अलिकति गर्मी ठाउँ पनि एभोइड गर्नुपर्ने एउटा त्यो अवस्था भयो। हेल्थ फेरि मेन, अब किन जानु बित्तिकै फुटबल खेल्नुपर्ने छ उहाँ ग्रिसमा, त्यसलाई पनि विचार गर्नु पऱ्यो। अनि एयरपोर्ट पनि फ्लाइट चाहिँ अहिले त्यति राम्रो खुल्या छैन, दिउँसोको मात्रै फ्लाइट भएकोले गर्दाखेरि भोलि अलिकति रिस्क हुन्छ भनेर मैले हिजो नै क्यान्सल गरेँ। तथा म एकदमै माफी माग्न चाहन्छु चितवनवासीहरूसँग, किनभने अब हेल्थ चाहिँ अब मेन प्रायोरिटी हो। अब हेल्थ त राम्रो नभएपछि त्यही भएर मैले रोकेँ, उसको हेल्थलाई ख्याल गर्दै।
ओके, अब एन्जेला चाहिँ अब भोलि तपाईँ जाँदै हुनुहुन्छ होइन, अब आम दर्शकलाई तपाईँ गएपछि पनि हलमा दर्शक त आउनु नै हुन्छ पक्कै पनि, के भन्नुहुन्छ अन्त?
हजुर हजुर। उहाँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने म यहाँ एभाइलेबल नभए पनि हजुरहरूले अहिलेसम्म जसरी माया देखाइदिइरहनु भएको छ त्यसरी नै माया देखाइदिनु होला। म पनि अब ग्रिस गएर पनि म उहाँहरूलाई हेरि नै रहनेछु त्यहाँबाट पनि। जे होस् एकदमै आउने दिनहरूमा पनि यसरी नै अब सपोर्ट गरिदिँदै जानु होला। अब म यहाँ नभए पनि माया चाहिँ गरिदिइरहनु होला भन्न चाहन्छु।
ओके, अन्तिममा होइन, जस्तो अब धेरैको प्रश्न पनि हो यो, जस्तो तपाईँको यति धेरै फ्यानहरू देख्यौँ हामीले नेपाल घर जाँदाखेरि, एन्जेलाजी चाहिँ कसको फ्यान फुटबलमा भन्ने पनि एउटा प्रश्न आयो।
हजुर, त्यो त मैले जहिले नै भनिरहेको हुन्छु, मेरो आइडल भनेकै क्रिस्टियानो रोनाल्डो नै हो। हजुर,
रोनाल्डोसँग भेट्ने इच्छा कतिको छ तपाईँको?
त्यो त एकदमै धेरै, त्यो त हरेक प्लेयरहरूलाई पनि हुन्छ होइन। मेरो चाहिँ एकदमै ठुलो चाहना भनेको अब क्रिस्टियानो रोनाल्डोसँग भेट्ने हो। I hope one day चाहिँ म भेट्नेछु पक्कै पनि।
पक्कै पनि तपाईँ अब बाहिर बाहिर खेलिरहनुहुन्छ होइन, उहाँ पनि अहिले त के अरे कतार साउदीबाट खेल्नुहुन्छ, पक्कै कुनै दिन भेट होला।
हजुर, साउदीमा। हजुर हजुर।
के भन्नुहुन्छ रोनाल्डोलाई चाहिँ?
अब उहाँलाई अब उहाँ मार्फत अब यो म्यासेज गयो भने चाहिँ म एकदमै उहाँको एकदमै एकदमै ठुलो फ्यान हो र एकपटक चाहिँ जसरी भए पनि भेट्ने मौका भयो भने चाहिँ म चाहिँ उहाँलाई भेट्नेछु।
रोनाल्डोको फ्यान भनिरहँदा फेरि मेस्सीका फ्यानहरू पनि रिसाउला नि फेरि।
होइन होइन, यो भनेको
अब वाट्सएप त के अरे वर्ल्डमा त फेरि।
हजुर, म मेसीलाई पनि एकदमै रेस्पेक्ट गर्छु, किनभने उहाँ पनि हाम्रो सबैजनाको आइडल हो। तर चुज गर्ने आफ्नो आफ्नो वे हुन्छ होइन। अब मैले नराम्रो होइन, मेसी एकदमै राम्रो हो। अब रोनाल्डो चाहिँ एकदमै डेडिकेट, अब हार्डवर्क भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई फलो गरेको हो। मेसी पनि एकदमै हार्डवर्क नै हुनुहुन्छ, तर उहाँको भन्दा पनि धेरै जस्तो चाहिँ इन्सपायर चाहिँ धेरै जस्तो रोनाल्डोको देखेको भएर चाहिँ मैले रोनाल्डोलाई चाहिँ फलो गरेको हो।
ओके, हस्, thank you so much
हस्,
Thank you, thank you,
तपाईँहरू।
thank you.
thank you very much, thank you.
हस्।